यो सरकार यो देशलाई भ्रष्टाचार, बेथिति, अनियमितता र गुण्डाराजको क्यान्सरबाट मुक्त गराउन चाहन्छ।
आमामामामा, यो त भएन, यो हुँदै भएन, यो हुँदै भएन। आज प्रतिपक्षले बोल्दा तपाईँले गुन्डा भनेर बयान गर्ने। आज देशको अवस्था कहाँ गइसकेको छ? आज प्रतिपक्ष देश र जनताको पक्षमा उभिएको छ, उभिन्छ। हाम्रो सास गए पनि उभिन्छ।
मान्य सदस्यहरू, नियमापत्तिलाई मिल्छ।
नियमापत्ति गर्नुमा
नियमापत्ति गर्न मिल्छ। बस्नु, तपाईहरू बस्नु, नियमापत्ति गर्न मिल्छ।
नियमापत्ति हो।
तत्कालीन सरकारले चलाएको गोलीबाट यही सिंहदरबार अगाडि ढलेको जेन्जीको रगत अझै राम्रोसँग सुकेको छैन।
हामी गोली खान तयार छौँ, तर सरकारका गलत कार्यमा हामीले समर्थन गर्दैनौँ। जेनजी आन्दोलनका कुरा गर्दा अलिकता लाज पनि लाग्नुपर्छ। जेनजी आन्दोलनका कुरा सँगसँगै सिराहामा तपाईँका प्रहरीले गोली ठोक्दा त्यसको जवाब सरकारले दिनुपर्छ।
तपाईहरूको प्रहरी भन्ने शब्दलाई आज नै, अहिले नै यो संसदको रेकर्डबाट हटाउनको लागि म सम्मानित सभामुख महोदय मार्फत आग्रह गर्न चाहन्छु। धन्यवाद। प्रहरी जनताको हुन्छ हजुर, कुनै सत्ताको चाकडी गर्नेवाला प्रहरी हुँदैन।
अहिलेको सरकारले कति गुण्डा पालेको छ उहाँलाई थाहा छ कि छैन? यदि थाहा छैन भने हामी प्रमाणका साथ त्यो हामीले चाहिँ जुन उहाँहरूले अराजक भन्नुभयो, जुन गुण्डा भन्नुभयो, उहाँहरूले चाहिँ कतिको अराजकता गर्नुभएको छ र कतिको सभ्य भाषा बोल्नु भएको छ।
बेलायतका प्रधानमन्त्री विन्स्टन चर्चिलले कुनै बेला भन्नुभएको थियो, जब मानिसहरू सत्यको सामना गर्न सक्दैनन् तब उनीहरू परिवर्तनमाथि नै औंला उठाउन सुरु गर्छन्। सभामुख महोदय, यो भनाई आजभोलि यो सदनमा भइरहेका केही प्रतिपक्ष दलका दिग्गज माननीय ज्यूहरूका गतिविधिहरूसँग निकै मिल्दोजुल्दो छ। सभामुख महोदय, भदौ 23 र 24 गते यो देशमा कसैले नसोचेको विद्रोहको आँधी आयो र त्यो आँधीको आकाशबाट गुज्रिएर तत्कालीन सरकार हेलिकप्टर चढेर बेपत्ता भयो। त्यस पश्चात यो देशमा अन्तरिम सरकार आयो र त्यो सरकारको नेतृत्वमा यो देशमा भएका सबै राजनीतिक दलहरू चुनावमा होमिए। चुनावमा आम नेपाली जनताले विश्वास र भरोसा गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई 182 सिटसहित बहुमत प्रदान गरेर यो देशको नेतृत्व गर्न पठाए। फलस्वरूप आज यो देशको बागडोर राष्ट्रिय स्वतन्त्र पार्टीले सम्हालेर हिँडिरहेको छ। तर सभामुख महोदय, सदन सुरु भएको दिनदेखि, सरकार बनेको दिनदेखि आजको दिनसम्म आइपुग्दा यो सरकारको वैधानिकतामाथि नै बारम्बार प्रतिपक्ष दलका दिग्गज मान्यज्यूहरूबाट प्रश्न उठाउँदै आइरहेको छ। भनिएको छ कि संसद भवन जलाएर सिंहदरबार छिरेका अनि टिओबी ग्याङ, अनि उहाँहरूले एउटा एकदमै धेरै दोहोऱ्याउने शब्द जुन कहिल्यै पनि सुन्न मन पर्दैन, त्यो एल्गोरिदमबाट चुनाव जितेको। सम्माननीय सभामुख महोदय, आज म यो सम्मानित सदनमा यहाँ उभिएर एउटा कुरा लाउड एन्ड क्लियर भन्न चाहन्छु कि यो पटक प्रष्ट रूपमा अन्धकार, भ्रष्टाचार, व्यथिति र लुटतन्त्रको खोल ओढेर यो देशलाई बर्बाद बनाउन खोज्नेहरूको अनुहार एल्गोरिदमले हेर्नै चाहेन। एल्गोरिदमले नयाँ हेर्यो, युवा हेर्यो, सम्भावना हेर्यो अनि परिवर्तनको घन्टी बजायो। त्यसकारण आज हामी यहाँ उभिएका छौँ। सभामुख महोदय, हामी जिम्मेवार छौँ र जिम्मेवार बन्न चाहन्छौँ। सभामुख महोदय, आज सरकार बनेको ठ्याक्कै 145 दिन बितेछ। यो बीचमा रासोपाले बर्बाद बनायो, सकायो, भत्कायो, सुकुम्बासी उठायो, यहाँ पनि चलायो, त्यहाँ पनि चलायो, कर लगायो भनेर प्रतिपक्ष दलका मान्यज्यूले भनिरहनु भएको छ। सभामुख महोदय, म उहाँहरूलाई तपाईँहरूले 35 वर्षसम्म यो देशमा के गर्नुभयो भनेर सोध्न चाहदिनँ। जरुर 35 वर्षमा केही राम्रा कामहरू पनि भएका छन्। तर सभामुख महोदय, यो देशले सबैभन्दा व्यथिति र भ्रष्टाचारको घाउ यही 35 वर्षभित्र पाएको छ र त्यो 35 वर्षको व्यथिति र भ्रष्टाचारको चोटलाई अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले, यो सरकारले उपचार गर्न सुरु गरिसकेको छ। उपचार गर्ने क्रममा कतै चिर्न पर्ने हुन्छ, कतै सिलाउन पर्ने हुन्छ, कतै मिलाउन पर्ने हुन्छ। अनि यो चिर्ने, सिलाउने र मिलाउने क्रममा ऐया र आत्था भन्यो भने त्यो घाउको उपचार हुन पाउँदैन। सभामुख महोदय, घाउको उपचार नभएपछि त्यो घाउमा क्यान्सर हुन्छ। यो सरकार यो देशलाई भ्रष्टाचार, व्यथिति, अनियमितता र गुण्डाराजको क्यान्सरबाट मुक्त गराउन चाहन्छ। सम्माननीय सभामुख महोदय, अस्ति भर्खरै एकजना विद्वान मान्यज्यूले भन्दै हुनुहुन्थ्यो कि तपाईँहरूले सक्नु भएन, अब हामी आउँछौँ र सरकार चलाउँछौँ। मलाई अचम्म लाग्यो र दुःख पनि लाग्यो सभामुख महोदय, उहाँहरूले नै नेतृत्व गरेको तत्कालीन सरकारले चलाएको गोलीबाट यही सिंहदरबार अगाडि ढलेको जेन्जीको रगत अझै राम्रोसँग सुकेको छैन। पशुपतिमा जलाइएको 12-13 वर्षको स्कुल ड्रेसमा जलाइएको 12-13 वर्षको बच्चाको खरानी बागमतीको किनाराले राम्रोसँग बगाइसकेकै छैन। भदौ 23 र 24 गतेको जनविद्रोहमा मारिएका सन्तानका बुवा आमाहरू बरखी पारेर बसिरहनु भएको छ। उहाँहरूको शरीरबाट सेतो कपडा उत्रिएको छैन। कुन हिम्मतले फेरि यहाँ आउँछौ र तिनै जनतामाथि शासन गर्छौँ भनेर उहाँले भनिरहनु भएको छ। मलाई अचम्म लाग्छ सभामुख महोदय, यस्तो कुरा जगतले विश्वास गर्दैन, जगतले पत्याउँदैन। त्यसकारण अब यदि कसैले विश्वास गर्ने यो ठाउँ छ भने यो सरकारलाई विश्वास गरेका छन्। सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूको नेतृत्व र सम्माननीय पार्टी सभापति रवि लामिछानेज्यूको मार्गनिर्देशनमा अब यो देश चल्छ। त्यसकारणले यसमा कसैले शङ्का गर्नु पर्दैन। र जाँदा जाँदै यो सदनमा धेरै पटक एउटा प्रश्न उठाइन्छ कि कालो चस्मा लगाउनु भयो, कालो चस्मा लगाउनु भयो। चिनिया एकजना कम्युनिस्ट नेता देङ सियाओपिङले भन्नुभएको थियो, बिरालो कालो होस् कि सेतो होस् मुसा मार्न पर्यो। सभामुख महोदय, प्रधानमन्त्रीले कालो चस्मा लगाए नि सेतो चस्मा लगाए नि यो देश बनाइदिनु भएन भने पुगेन र सभामुख महोदय। त्यसकारण अब प्रश्न कालो चस्मा माथि होइन, प्रतिपक्ष दलका माननीयज्यूहरूको कालो नियतमाथि हामीले प्रश्न गर्छौँ र जनताले प्रश्न गर्छन्। धन्यवाद।
आज संसद भवनमा यो दृश्य तपाईहरु सबैजनाले देख्नुभयो हैन। उपसभामुखले अब संसद चलाइराख्नु भएको थियो, सदन चलाइराख्नु भएको थियो। चलाउँदाखेरिमा हुन्छ नि त्यहाँनिर सबै सांसदहरू उठेर मन लाग्दी जे मन लाग्छ त्यही बोलेर हुन्छ नि पुरा बाजाबाज गरेर बसिराखेको थिए क्या हैन। फर्स्ट यो भिडियो हेरौँ हैन, मलाई अति नै रिस उठ्न थालिसकेको छ क्या नेपालको यो हुन्छ नि सांसदहरूको हरकत हेरिसके पछाडि। फर्स्ट यो भिडियो हेरौँ है त।
मान्य सदस्यहरू, नियमापत्तिलाई मिल्छ,
नियमापत्ति गर्नुमा
नियमापत्ति गर्न मिल्छ। बस्नु, तपाईहरू बस्नु, नियमापत्ति गर्न मिल्छ।
नियमापत्ति हो।
मान्य सदस्यहरू, नियमापत्ति गर्न मिल्छ।
होइन, बस्नु, एक मिनटमा राख्न भन्नु न उहाँलाई भइगयो।
मान्य सदस्यहरू, एक मिनट भित्र राख्नु, आफ्नो कुरा एक मिनट भित्र राख्नु।
सम्माननीय सभामुख महोदय,
न यहाँ राजसभाको सांसदलाई देशको माया छ, यहाँ कुनै पनि दलको कुनै पनि सांसदलाई देशको माया छैन क्या हैन। यिनीहरूलाई सिर्फ हुन्छ नि त्यहाँ संसदमा जाने, त्यो बैठकमा जाने, भत्ता पचाउने, फर्किने भन्दा यिनीहरूको अरू कुनै काम मैले त्यो सदनमा देखेको छैन क्या हैन। खालि दिनकै गएको छ। तिमीहरूलाई जनताले चुनावमा भोट हालेर चुनाव जिताएर संसद बनाएर त्यो सदनमा किन पठाएको भन्ने कुरो तिमीहरूलाई थाहा छ भाइ, के हो भनेको क्या हैन। नेपालको आजकलको यो संसद भवनमा हुन्छ नि यो बैठक हेर्दै गर्दाखेरिमा त आफैलाई यो दिगदार लागेर आइसकेको छ क्या हैन। खाली गएको छ। यिनीहरूले कुन दिन हुन्छ नि म सदन आउँदाखेरिमा मेरो बुढाले मलाई बिहान अब खाना बनाएर राखिदिएन अथवा मेरो श्रीमतीले मलाई खाना बनाएर दिएन भनेर पनि आएर घर आएपछि कुरा पनि यिनीहरूले त्यो संसदमा नउठाउलान् भनेर पनि भन्न सकिँदैन क्या हैन। अब हिजो मैले राजसभाकै सांसद इन्दिरा राणा मगरको पनि मैले एउटा भिडियो हेरेको थिएँ। उहाँले हुन्छ नि मलाई अब यो हर्क साम्पाङको पार्टीको मान्छेले मलाई यसरी धम्कायो, यता गर्यो उता गर्यो हुन्छ नि। अब अस्ति भर्खर ज्ञानेन्द्र शाहीले पनि पुरा अब त्यो जापान जाँदाखेरिमा मैले रक्सी खाएकै होइन, जता गएर जे चेक गर्नुपर्छ गर्नुहोस् भनेर अब म राजनीति छोडिदिन्छु भनेर बोलिराखेको पनि मैले देखेको थिएँ क्या। तिमीहरूको त्यो व्यक्तिगत कुरा गर्ने त्यो स्थल होइन क्या सदन भनेको क्या हैन। तिमीहरूलाई कसैले धम्की दिएको छ, केही गरेको छ भनेदेखि जाउ न कानुनी उपचारमा, पुलिस भाटा जाऊ, अब उजुरी दिय, पुलिसले गर्छ नि त्यो काम कारबाही भनेको क्या हैन। त्यो सदनमा गएर त्यो रोइलो किन गरिराख्नु पर्यो? तिमीहरूले त्यहाँ गएर गर्ने काम भनेको तिमीहरूलाई जसरी धम्की आएको छ नि भोलि त्यो सामान्य जनतालाई पनि त्यस्तो खालको धम्की आयो भनेदेखि त्यसलाई चाहिँ कसरी अब त्यो समाधान गर्ने भनेर त्यो खालको चाहिँ कानुन बनाउला, त्यसलाई चाहिँ हुन्छ नि अलिकति समाधान गर्ने केही उपाय निकाल्लौ भनेर पो तिमीहरूलाई चुनाव जिताएर पठाएको हो भनेको क्या हैन। खालि गएको छ। आज पनि मैले हेरेँ हैन, अब त्यो ज्वाला सङ्ग्रौला के यो राजसभाको सांसद हैन, तिनले पनि हुन्छ नि पुरा आज अब ए गुन्डा सुन्डा के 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 पुराना अब दललाई अब यस्तो भएर चाहिँ हामीलाई भोट दिएको हो भन्ने हिसाबले बोलिराखेको पनि मैले देखेको थिएँ क्या। हो त्यो सबैलाई थाहा छ कि हैन। अब अहिले राजसभाले लगभग 2/3 ल्याएको छ, अब हामीलाई यसरी भोट दिए, यसो गरे उसो गरे भनेर त्यो सदनमा बोलिराख्न पर्छ भनेको कि हैन। तिमीहरूलाई भोट दिएको छ, हिजो हुन्छ नि पुराना पार्टीले गर्न सकेन भनेर तिमीहरूलाई चुनाव जिताएर पठाएको हो, अब तिमीहरूले काम गर न भनेको कि हैन। अझै पनि पुराना पार्टीलाई नै दोष लगाएर काम छ, तिमीहरू अझै पनि पुराना पार्टीको सांसदहरूसँग जुधेर बस्छौ, लडेर बस्छौ सदनमा भनिसके पछाडि तिमीहरूलाई जिताएर पठाएको चाहिँ के अर्थ भयो भनेको कि हैन। म यो आजकल यो सदनको बैठक हेर्छु हैन, रासोपाको सांसदले त्यो हुन्छ नि प्रतिपक्ष दलको सांसदहरूसँग झगडा नगर्ने हो भनेदेखि प्रतिपक्ष दलको सांसदले त्यहाँ झगडा गरेर ए अब वाद विवाद गरेर बस्छन् भनेको क्या हैन। प्रतिपक्ष दल पुरानो पार्टी त भएन भनेर यसै जनताले तिमीहरूलाई भोट दिएको हो त भनेको क्या हैन। तिनीहरूको कुरा नसुन न, तिमीहरू काम गर न, काम गरेर देखाउन, रिजल्ट लिएर आउन भनेको क्या हैन। अब स्थानीय तहको निर्वाचन आउँदैछ, तिमीहरू कसरी चाहिँ हुन्छ नि आफ्नो ठाउँमा चाहिँ अब ल है मेरो यो उम्मेदवारलाई चाहिँ अब भोट दिनुहोस् भनेर माग्न जान्छौ भोट भनेको क्या हैन। यो त अति नै भइरहेको छ हैन। राजसभाको सांसदहरू हुन्छ नि सबै राम्रा छन् जस्तो मलाई लाग्दैन क्या हैन। बरु हुन्छ नि मैले यहाँनिर धेरै मान्छेहरूले आशिका तामाङलाई बिल्ला गरेको पनि मैले देखिराखेको छु। वास्तवमा जनताको पीर मर्का व्यथा बुझेको सांसद भनेको आशिका तामाङ हो क्या हैन। उनलाई बोल्न आए पनि नआए पनि जे गरे पनि उनलाई नराम्रो गर्छ हुन्छ नि, उनी अरूको लहलैमा लागेर हिँड्दा पनि हिँड्दिनन्। उनले अब आफ्नो ब्रह्मले जे देखेको छ हुन्छ नि यो राम्रो हो भनेदेखि राम्रो, राम्रो होइन भनेदेखि नराम्रो क्या हैन। अब आफ्नै पार्टीको अब त्यो हुन्छ नि अब त्यो सदनमा अब सभामुख छन् भन्दै गर्दाखेरिमा सभामुखले भनेको सबै हुन्छ नि जिउ हजुर गरेर बस्नुपर्छ भन्ने छैन क्या हैन।
अब त्यो विदेशमा अब त्यो हुन्छ नि अलपत्र परेको लासको विषयमा कति भइसक्यो क्या होइन। मैले उनको अब फेसबुक स्ट्याटसहरूमा पनि हेरिराखेको हुन्छु, सदनमा पनि त्यो कुराहरू उठाइराखेको मैले हेरेको हुन्छु होइन। कसैले पनि त्यो सुन्ने कान लगाएको छैन क्या होइन। हिजो त्यही हुन्छ नि विदेशमा अलपत्र परेको मान्छेको लास चाहिँ नेपाल ल्याएन भनेर अहिलेको मान्छेले हुन्छ नि अबको सरकार अबको सांसदहरूले लिएर आउँछ कि भनेर तिमीहरूलाई जिताएर पठाएको। अब तिमीहरू कामै गर्दैनौ त अनि किन सदनमा बसिरहनु पर्यो? आज आशिका तामाङले जे गरेकी छिन् एकदमै राम्रो गरेकी छिन् क्या। मैले त साँच्ची नै भनेको क्या होइन, देशमा राम्रो हुनु पर्यो, राम्रो गर्नको लागि पठाएको, खालि सदनमा गएको छ, कहिले प्रतिपक्ष दलको सांसद उठेको छ, केमा विरोध गरेको छ होइन। यिनीहरूलाई आफ्नो पदीय मर्यादा के हो भन्ने कुरो नै थाहा छैन। तिमीहरू सबैले छोडिदिँदा हुन्छ यार, तिमीहरू दिनकै जाने हुन्छ नि, देश विकासको कुरा नगर्ने, जनताको मुद्दा नउठाउने, खालि आफ्नै अब कुराहरू उठाउने, खालि सदनमा विरोध नै गर्ने हो भनेदेखि तिमीहरूले छोडिदिए बरु हामीहरूले सम्हाल्छौँ क्या। साँच्ची नै भनेको क्या होइन, तिमीहरूले भन्दा राम्रो संसदको भूमिका मैले निर्वाह गरिदिन्छु क्या, साँच्ची नै भनेको क्या। एक पटक अवसर दिएर हेर, मैले गरिनँ भनेदेखि अनि बल्ल मलाई आएर भन क्या होइन। देश बनाउने कसरी हो भन्ने कुरो थाहा छैन, खालि झगडा गरेको छ, बसेको छ। अति यार तपाईँहरूलाई रिस उठ्दैन? तपाईँहरू आफै भन्नुहोस् त, मलाई त अति नै रिस उठ्छ क्या। देश बनाउँछन् कि भन्यो, खालि गएको छ, हल्ला गरेको छ, के के गरेको छ, बा।
आज संसदमा दुई चारजना प्रतिपक्षका माननीयज्यूहरू आची आउने गरेरै चिच्याउनु भएको थियो। उहाँहरूलाई लाग्थ्यो माइक लिएर पनि सायद त्यति धेरै चिच्याउनु पर्छ भन्ने उहाँसँग ज्ञानै थिएन। अनि तपाईँको सरकार, तपाईँको पुलिस, तपाईँको पुलिसले मारेको भनिरहँदा उहाँहरूले विगतका 35 वर्ष बिर्सिनुभयो, भुल्नुभयो सायद। जसले गुन्डागर्दी शैलीमा संसदमाथि टेक्दै गएर सभामुखलाई पिटेको बिर्सिनुभयो सायद। सायद उहाँ म पनि जनताको मत जितेर आएका संसदलाई कसैले समानुपातिकमा टीका लाएर दिएको पदकाले अलिकति होच्याएको चाहिँ सुहाएन, पटक्कै सुहाएन। हामी देख्दैछौँ संसदमा तपाईँहरूको रोइलो कसरी तपाईँले भत्ता पचाउनु भएको छ, कसरी विरोध गर्नुभएको छ, प्रष्ट बुझिन्छ। अनि अर्को कुरा एल्गोरिदमको सरकार होइन, टिओबी, पानी बाँड्ने, खरानी, चाउचाउको कुपनमा परेको सरकार, जेसुकै भन्नुहोस् हारको पराकाष्ठ हो, डिप्रेसनको शिकार हो। तपाईँहरू जनताको स्पष्ट म्यान्डेटलाई स्वीकार गर्न सक्नु भएको छैन। तपाईँले जनताको मतको कदर गर्न सक्नु भएको छैन। तपाईँले आज सत्ता पक्षलाई हामीले यसरी हेपेर बोल्यौँ भनिरहँदा तपाईँले हेप्नु भएको ती 52 लाख जनतालाई हो। हेक्का राख्नुहोस्, फेरि पनि आउँछ चुनाव, फेरि पनि जानुपर्छ यही जनताको माझमा। के जनताले एल्गोरिदमबाट हो, जनताले भोट हालेर पठाएको एल्गोरिदमले हो? भोलि मैले यो शब्द बोलिरहँदा भोलि स्थानीय चुनावमा मेरो हालत के होला भन्ने कुरा हेक्का छ कि छैन? तपाईँहरूले किन गर्न नसक्नु भयो त नि? किन नसक्नु भयो? पानी बाँड्ने ठाउँ दुध बाँडेर आउनुहोस्, होइन? हो, मैले हारेँ, हार स्वीकार गर्नै पर्छ। यो सरकारलाई गलत गर्ने छुट छैन। गलत गर्यो भने सजाय तपाईँहरूले होइन जनताले नै दिन्छन् 5 वर्षपछि। 4 महिनामा त्यसरी उफ्रिनु पर्दैन। 40 वर्ष देखेर आएकाले एटलिस्ट 4 महिनामा यो खालको चढ्ती कला देखाउन जरुरी छैन। राम्रा कुरामा आवाज उठाउनुहोस् विरोधका लागि, अथवा यो सत्ता पक्ष हामीले हेपेर चेपेर पेलेर बोल्नै पर्छ भन्ने कुरा छैन। त्यस्तो कोही पनि कतै लेखिएको छैन। यदि अर्कालाई कुनै प्रश्न गर्नुभन्दा पहिला हिजो यही ठाउँमा मेरा नेता हुँदा, मेरो पार्टीको मान्छे हुँदा कतिको विकास गरेका थिए, मेरो नैतिकताले यो प्रश्न गर्न अहिलेकालाई दिन्छ कि दिन्न भन्ने कुरा हेक्का राख्नुहोस्, समय दिनुहोस्। 5 वर्षसम्म पनि कुनै पनि सकारात्मक परिवर्तन देखिएन भने तपाईँहरू चिच्याउनै पर्दैन, बोल्नै पर्दैन। जसरी अहिले बालेनले नबोली भोट पाए नि, त्यसरी नै त्यतिखेर नबोली तपाईँहरूले पनि पाउनुहोला, कुर्नुहोस्। तर यसरी संसद भवनलाई बेइज्जतशाला चाहिँ नबनाउनुहोस्। हामीले देख्दा देख्दा वाक्क लागिसक्यो। रिङ्गाला म्यामले हिजो कसरी संसदलाई कुट्न जानुभएको नि हामीले देखेका छौँ। सभामुखज्यूलाई कसरी तपाईँहरू प्रतिपक्ष हुँ भनेर अहिले सरकारले गरेका काममा विरोध गर्नुभएको छ त्यो पनि देखेका छौँ। नराम्रालाई विरोध गर्न जायजै हो, सरकारका सकारात्मक कामलाई पनि विरोध भएको चाहिँ महसुस भएको छ। प्लिज यो चाहिँ नगर्नुहोस्, यो रोक्नुहोस् यो हरकत।
एउटा महारानीले भन्दै हुनुहुँदो रहेछ प्रतिपक्ष जनताको साथमा उभिन्छ। सुन्नु होला आज सांसद भवनको रोइला।
जेनजी
यो सरकार यो देशलाई भ्रष्टाचार, बेथिति, अनियमितता र गुण्डाराजको क्यान्सरबाट मुक्त गराउन चाहन्छ।
यो त भएन, यो हुनै भएन। आज प्रतिपक्षले बोल्दा तपाईँले गुन्डा भनेर बयान गर्ने। आज देशको अवस्था कहाँ गइसकेको छ? आज प्रतिपक्ष देश र जनताको पक्षमा उभिएको छ, उभिन्छ।
हो नि म्याडमको नाम त थाहा छैन होइन, यो प्रतिपक्षको म्याडमको नाम थाहा भएन,
हाम्रो सास गए पनि उभिन्छ।
मान्य।
तर तिमीहरू हाम्रो लागि उभिनु, जनताहरूको लागि उभिनु पर्दैन। यत्रो वर्ष उभिएको थिइस्, केही गरेको थिइस् भने अहिलेको सरकार आइरहनु पर्दैन। जति बेला पनि सांसद भवनभित्र गएर तँहरूले जुरुक जुरुक उभिरहनु पर्थेन।
होइन? अहिलेको सरकार देख्ने बित्तिकै तँहरूलाई रिस उठ्छ, त्यो ठुस्स बनाउने गनाउने अनुहारहरू त्यो देखाइरहनु पर्ने थिएन जनतालाई। जनताको लागि काम गरिदिएको थिइस् भने अहिलेको सरकार आइरहनु पर्ने थिएन भनेर मैले बार बार भनिरहेको छु। काम गरेको थिइस् भने तेरो बाउलाई हेलिकप्टरमा उडाउनु पर्ने थिएन, सेरेलाई दाँत फुस्किने गरी हान्नु पर्ने थिएन। प्रचण्डे अब त्यो ऊ भनेको मुर्रा भैँसी लुकिहाल्यो दुलोमा, उसलाई थाहा छ कसरी के गर्नुपर्छ भनेर, होइन? गुन्डागर्दी त हुँदैन। अनि हेर न, सांसद भवनमा तछाड र मछाड छ, तछाड र मछाड। प्रतिपक्ष जनता र देशप्रति उभिन्छ अरे। यत्रो वर्ष देश र जनता, गरिब जनताहरू अहिले पनि मरिरहेका छन्, अनि तँहरूलाई 4 महिनामा के उखालिदिएर दिनुपर्ने, के उखालेर दिनुपर्ने? भगवान हो अहिलेको हो? तथास्तु भन्ने बित्तिकै सबै थोक हुनुपर्ने।
राम राम साथीहरू, एमालेकी नेत्री सजिदा सिद्दिकीको सदनभित्रको यो गर्जन सुन्नुहोस् त साथीहरू। ओहो हो हो, कति ठुलो कुरा गरेको। एकैछिन यो भिडियो हेर्नुहोस्, बाँकी कुरा म गर्नेछु।
हामी गोली खान तयार छौँ, तर सरकारका गलत कार्यमा हामीले समर्थन गर्दैनौँ। जेनजी आन्दोलनका कुरा गर्दा अलिकता लाज पनि लाग्नुपर्छ। जेनजी आन्दोलनका कुरा सँगसँगै सिराहामा तपाईँका प्रहरीले गोली ठोक्दा त्यसको जवाब सरकारले दिनुपर्छ। र आइन्दा आज देशको अवस्था कहाँ गइसकेको छ, आज प्रतिपक्ष देश र जनताको पक्षमा उभिएको छ, उभिन्छ। हाम्रो
वाह, कति ठुल्ठुला कुरा छन्, कति चर्का चर्का कुरा छन्। हामी मरिगए बरु गोली खान तयार छौँ, तर जनताको पक्षबाट हामी हट्दैनौँ, जनताको पक्षमा बोल्न छोड्दैनौँ। ओहो हो हो, 35 वर्षसम्म जनताको पक्षमा बोलेको देखिएको छ। 35 वर्षसम्म जनताको पक्षमा बोलेर जनताको पक्षमा उभिएर के के गर्यो भन्ने कुरा पनि देखिसकेको छ र जनताले पनि राम्रो मूल्याङ्कन गरे। 35 वर्षसम्म जनताको पक्षमा कसरी उभिए, के गरे भन्ने कुरा जनताले राम्रो मूल्याङ्कन गरेर जनताले त्यसको उपहार पनि दिइसकेका छन्। 2082 सालको चुनावमा मजाले उपहार पनि दिइसके। कुरा चाहिँ कति ठुल्ठुला छन्। जहाँसम्म जेनजी आन्दोलनको कुरा र अस्ति सिरामा भएको घटनालाई यिनले जोड्न खोजिन्। प्रहरीले गोली यो दुई ठाउँमा मात्रै चलाएको छैन क्या, तिमीहरूको पार्टीको मान्छे चरीलाई पनि चलाएको भयो, त्यसलाई पनि शहीद घोषणा गरे भयो, त्यसको जिम्मा पनि राज्यले लिए भयो। सम्पूर्ण प्रहरीले जतिलाई गोली चलाएको छ, चोरी गर्ने, डकैती गर्ने, कसैको ज्यान मार्ने, त्यस्ता जतिलाई गोली चलाएको छ त्यो सबैको जिम्मा सरकारले लिए हुन्छ, सबैलाई शहीद घोषणा गरे हुन्छ। कति ठुल्ठुलो कुरा छ क्या। के प्रहरीले गोली सिरामा मात्रै चलाएको हो त? के प्रहरीले गोली चाहिँ जेनजी आन्दोलनमा मात्रै चलाएको हो त? प्रहरीले गोली के कुमार घैँटेलाई चलाएर मारेको होइन? प्रहरीले गोली चाहिँ दिनेश अधिकारी चरीलाई गोली चलाएर मारेको होइन? के सबै प्रहरी गलत भए त? सबै प्रहरी आतङ्ककारी भए? सबै सरकार गलत भए? यी सबै परिस्थितिहरू एउटै थिए? कस्तो ठुलो स्वरमा, चर्को स्वरमा टट्टी आउने गरी चर्को स्वरमा बोलेर चाहिँ खतरा भइदैन क्या। विषयवस्तु के हो जनताले बुझेका छन्। सिराको घटना, चरीलाई गोली हानेको घटना, कुमार घैँटेलाई गोली हानेको घटना र जेनजी आन्दोलन दबाउनको लागि गोली हानेको घटना एउटै होइन क्या। छेर्ने गरी नबोल, चर्को स्वरमा नबोल। यी घटना एउटै हुन् त, यी घटना एउटै हुन्। एउटा कुनै सरकार विरुद्धको, सरकारले गरेको भ्रष्टाचार विरुद्धको आन्दोलन दबाउनको लागि गोली चलाएको विषय र कुनै घटनालाई कन्ट्रोलमा लिनको लागि अथवा कुनै क्रिमिनललाई चाहिँ कन्ट्रोलमा लिनको लागि अथवा आफ्नो आत्मरक्षा गर्नको लागि चलाएको गोलीका विषय एउटै हुन्। प्रहरीले गोली चलाउनै नहुने, अब जति पनि जहिले प्रहरीले गोली चलाउँछ त्यो सरकारै दोषी हुने त्यस्तो हो। राम राम, कति चर्को स्वरमा बोलेको, कति ठुल्ठुला कुरा। आमामामा, हामी जनताको पक्षमा उभिन छोड्दैनौँ रे। कति न जनताको पक्षमा उभिएर जनताको लागि खत्रै।
के हो, बालेन्द्र सरकारले भन्नुभएको कुरा साँचो होस् र यसको चाँडोभन्दा चाँडो छानबिन हुनु पर्यो र नापी हुनु पर्यो है। अनि हामीले भारतको जग्गा मिचेको छ भने उनीहरूको जग्गा पनि फिर्ता दिनु पर्यो र भारतले त नेपालको जग्गा मिचेको छ भन्ने कुरा यत्र तत्र सर्वत्र छँदैछ, त्यो जग्गा पनि फिर्ता ल्याउनु पर्यो। अब चाहिँ केही होला कि देशमा जस्तो लागिसक्यो साथीहरू, अब चाहिँ केही हुन्छ है। अब बालेन्द्र सरकारलाई हिजोसम्म यो प्रधानमन्त्री नेपालको प्रधानमन्त्री होइन, माफिया हो, यो दलाल हो, अनि देशद्रोही हो, यो विदेशी हो, लुसिफर हो, के के हो, फल्ना हो, ढिस्का हो भन्ने व्यक्तिहरू यदि यो कुरा सही र सत्य भयो अनि नापी गर्दाखेरि नेपालले पनि भारतको जग्गा केही हदसम्म मिचेको कुरा तथ्य सत्य बाहिर आयो भने के भन्छौ तिमीहरू? प्रधानमन्त्रीज्यूले आफ्नो कुर्सीमा बस्दै गर्दाखेरि कुनै पनि कुराको अनुसन्धान नगरिकन त यसरी प्याच रोस्टममा उभिएर त बोल्नु भएको थिएन होला। उहाँ पनि एउटा इन्जिनियरिङ जस्तो व्यक्ति हुनुहुन्छ होइन, केही कुराहरूको जानकारी पाएर केही कुराको सुईको पारा नै उहाँले बोल्नु भएको थियो होला। तर के भन्यौ, कसैले के भने आफ्नो दिदी भारतसँग बिहे गरेको भएर भारतलाई दाइजोमा दिएको होला भने, कसैले भारती हामी पनि अब विदेशी हुने भयौँ, हामी पनि भारतका व्यक्तिहरू हुने भयौँ, यस्तो गर्यो यो प्रधानमन्त्रीले भने, कसैले विश्वमा कुनै पनि प्रधानमन्त्रीले आजको दिनसम्म आफूले अर्काको देश मिचेर खाएको छ भनेको छैन, तर यो लुसिफरले भन्यो भने होइन, अब यो कुरा सत्य तथ्य बाहिर आएको दिन चाहिँ के भन्छौ तिमीहरू? हुन त तिमीहरूलाई लाज शरम भन्ने कुरा त छैन, अलिकति लाज शरम थियो भने केही हदसम्म धैर्य गर्न सक्थ्यौ क्या, तात्तै खाउँ जली मरौँ जस्तो गरेर के हो कसो हो भन्ने कुरा केही अत्तो पत्तो थाहा सुद्धि नभइकन बुरुक बुरुक भएर राजीनामा माग्दैन थियौ क्या तिमीहरूले होइन?
यो महेश बस्नेत भोगटेले के स्ट्याटस राखेको छ भन्दाखेरिमा पहिला अब यसको स्ट्याटस पढौँ है त। बिरामीको बहाना बनाएर हेलिकप्टरमा आएका मन्त्री सुनिल लम्साल यति बेला घरमै आराम गरिरहेका छन्। उनलाई भेट्न सांसद प्रकाश चन्द्र परियार पनि घरमै पुगेका छन्। यता देश र जनता बाढी पहिरोको चरम पीडामा छन्। वर्षामा भिज्दै नागरिकहरू ग्यास सिलिन्डर लगायत अत्यावश्यक उपभोग्य सामग्रीका लागि घन्टौँ लाइनमा बस्न बाध्य छन्। जनता दुःखमा छन्। सरकारका जिम्मेवारहरू भने नाटकमा व्यस्त देखिन्छन्। अब कति नाटक गर्छौ भाइ, यो जनताको पीडा बुझेर काम गर्ने बेला हो, बहाना र प्रचार गर्ने होइन भनेर यो महेश बस्नेत भोगटेले यो स्ट्याटस राखेको रहेछ। यो दुई बुढीको पहिला मेरो भन्नु केही पनि छैन। भोगटे तँलाई अब कति गाली गर्नु है, गृहमन्त्री पनि हो हाम्रो हुन नसकेको, अब यसलाई केही भन्दिनँ। तेरो बाले आफ्नो बर्थडेमा नेपालको नक्सा भएको केक मगाउनको लागि, बर्थडेमा केक काट्नको लागि यसरी हेलिकप्टर मार्फत यो नेपालको नक्सा भएको केक ल्याएर तिमीहरूले काटेर घिचेको हो कि नै, ल यति भन् त। अनि त्यो पछाडि बल्ल आएर तैँले हुन्छ नि बिरामी परेर जनताको हुन्छ नि सेवाको लागि, देश बुझ्नको लागि हिँड्दाखेरिमा आफू बिरामी भइसके पछाडि सेनाको हेलिकप्टर मार्फत उपचारको लागि आउँदाखेरिमा तिमीहरूलाई यति धेरै रिस उठेको छ। तिमीहरूले हुन्छ नि त्यो बर्थडेमा केक लिनको लागि हेलिकप्टर प्रयोग गर्दाखेरिमा हामीहरूलाई कस्तो भएको थियो होला कि होइन? बल्ल बुझी छैन तैँले जनताको पीडा व्यथा, ओहो जनता कसरी दुःख पाएर बसेका छन् भन्ने कुरो तिमीहरूले बल्ल बुझ्यौ होइन? तिमीहरूलाई हेलिकप्टरको महत्त्व के हुँदो रहेछ भन्ने कुरो तैँले अब हेलिकप्टर चढ्न नपाइसके पछाडि बल्ल बुझेको छस् क्या, होइन भनेदेखि त तिमीहरूको त हरकत नदेखेको हो र भनेको क्या होइन? यस्ता यस्ता मान्छेले विरोध गर्यो भनेदेखि चाहिँ मलाई रिस उठ्छ क्या। हो बरु हामीहरूले भन्न मिल्छ जनताहरू कति पीडामा छन्, कति बिरामी परिराखेका छन्। आज हुन्छ नि मन्त्रीले पाएको सेवा सुविधा भोलि हुन्छ नि त्यही ठाउँमा बस्ने जनताले पाउँछ कि पाउँदैन? त्यहाँनिर जनता बिरामी हुँदाखेरिमा सेनाको हस्पिटल जनतालाई त्यहाँ उद्धार गर्नको लागि अब त्यहाँ जान्छ कि जाँदैन भनेर हामीहरूले प्रश्न गर्न मिल्छ क्या। भोगटे त प्रश्न गर्न नआइज क्या, तिमीहरू नै होइन यसरी नेपालको नक्सा काटेर खाने। तेरीमा गदा भोगटे दुई बुढीको पोइ बाघ।
अनि अब यो शेरबहादुर प्रचण्ड, गगन थापा, केपी ओली भन्नेहरू चाहिँ अब ठुलो एउटा तिर्पलको बोरामा प्याक गरेर मुख बाँधेर अब यो के भन्छ यो छ नि यो लास बिल खासामा चल्नेको भेन हुन्छ नि, भेन हो, त्यो भेनभित्र हालेर प्याक गरेर पठाइदिनु हुन्छ। अब यो पुरानो सामान हो, न बजार भर्दैन, न बेचेर भाउ आउँदैन है, न काम लाग्दैन, न काम गरेर काम सफलता गर्ने होइन। त्यो बेकारमा त्यो साँगुरो बनाउने मात्र हो, ठाउँ साँगुरो बनाउने, ठाउँमा कब्जा गर्ने, नचाहिने नचाहिने भ्रम छर्ने, नचाहिने नचाहिने कुरा गरेर जनतालाई भट्काउने, अनि उनीहरूले खुबै गर्यो हो जसो गर्ने, अनि जनताको दुःख गरेको पैसा काटिरहेको पैसा तलब खाने, त्यही तलब चाहिँ अनि पहिला भ्रष्टाचार गरेको पैसा जति सबै साँचेको पैसाहरू सबै अनि गरिब दुखी जनताहरूलाई फकाउने, जस्तै कि सुकुम्बासी बनाएर राखेको थियो नि। अनि पैसा दिने, अनि गाडीमा चलाउँछु, घुम्नु लान्छु, काठमाडौँ घुम्नु जाउँ भन्ने, अनि 1000-1200 दिएपछि गाउँको मान्छे त हो बिचरा होइन, अनि सबै लौ हो न हो लौ केपी ओलीले नि घुमाउनु लाने रहेछ बाहिर भनेर यो पुरानो कुत्ते हरामी दलहरूले 35-35 वर्ष तिनीहरूले यसरी जोगाएर राखेको जनताहरूलाई अझै पनि जनताहरूले भ्रम छाड्दैछ यिनीहरूले। यिनीहरूले चाहिँ सकेसम्म छिटोमा छिटो यिनीहरूलाई चाहिँ कसम हो, यिनीहरूलाई चाहिँ बाटो लाग्नै पर्छ। जस्तो कि मैले भने नि, ठुलो तिर्पलको बोरामा सास फेर्ने ठाउँै नबनाउने यिनीहरूलाई। सास फेऱ्यो भने फेरि त्यहाँ पुलिसले खोतल्छ होइन। अनि यो व्यापारीको उसमा फक्कै हालेर बिहानमा खासाको सामान लाने ब्याङ्कमा बिहानको चाहिँ पक पक तिनीहरूलाई प्याक गरेर मुख सिलाएर पठाइदिनु हो फाल्नुलाई। अब त्यो कसले किन्छ, कसले किन्दैन। अब पुरानो मान्छेहरू काम छैन, बरु पुरानो सामान भए अलिअलि पैसा आउँथ्यो क्यारे। पुरानो मान्छे त काम छैन, पुरानो मान्छे न बजाएर बच्छ है, न बेचेर पैसा आउँछ है, न राखेर काम लाग्छ। यस्तोहरू ठाउँ मात्रै रोक्छ, साँगुरो बनाउँछ, भ्रम समाचार फिन्चाउँछ। त्यस्तोहरूले चाहिँ डाँडा काँडा काटेर पठाउनुपर्छ हजुरहरू सबैजनालाई है। प्लिज यो चाहिँ राष्ट्रपति सरकारले गर्नु पर्यो। अनि जो जसले नराम्रो बोल्छ, जो जसले हरामी हरामी बोल्छ नि, त्यस्तोलाई सबैले नयाँ कानुन ल्याएर यो पुरानो कानुन, पुरानो नेता, पुरानो भ्रष्टाचारीहरू सबैले यो तिर्पलको बोरामा प्याक गरेर पठाइदिनुपर्छ। अनि मात्र शान्ति हुन्छ, अनि मात्र देश बनाउँछ, अनि मात्र राम्रो हुन्छ, अनि मात्र गरिब दुखीले चाहिँ गरिब दुखीको निन्द्रामा घाम लाग्छ भन्छु है म चाहिँ। हजुरहरू प्लिज यति चाहिँ गरिदिनु होला।
हर्केको पार्टीको मान्छे कतिसम्मको अराजक छन् भन्ने कुरो तपाईँहरूले अब यहीँबाट पनि थाहा पाउन सक्नुहुन्छ क्या होइन। कसैले प्रहरी पिट्दिने, कसैले उपसभामुखलाई गन्दै नगर्ने, गाली गर्ने तथा नाम हुन्छ नि मुख छाडेर जे मन लाग्छ त्यही बोल्ने महिला उपसभामुखलाई होइन। ओहो हो हो, हर्केले छुट्टै संविधान बनाएको रहेछ कि क्या हो भनेको क्या होइन। यिनीहरूले नेपालको संविधान फलो गर्छन् होला जस्तो त मलाई लाग्न छाडिसकेको छ क्या होइन। राष्ट्रिय गान पनि हर्क साम्पाङकै, संविधान कानुन पनि हर्क साम्पाङले बनाइसकेको हो कि जस्तो मलाई लागिराखेको छ क्या। मान्छेहरू अहिले सुल्टो दुनियाँमा हिँडिराखेको छ, हर्केको पार्टीको मान्छेहरू चाहिँ पुरा उल्टो दुनियाँमा छ कि जस्तो मलाई लाग्छ क्या होइन। किन भन्दाखेरिमा डोजरले गएर खनेर हुने हुन्छ नि, डोजरले गएर एक बकेट हानिदिएदेखि त्यो ढुङ्गा सबै बोकेर ल्याउन सक्ने ठाउँमा गएर हुन्छ नि, डोजर यतापट्टि साइडमा राखेर पुरा मान्छेले श्रमदानको नाममा त्यो ढुङ्गाहरू उचालिराखेको तपाईँहरूले देखि नै हाल्नु भएको छ होइन। अब मान्छेले चलाउनु पर्ने ठाउँमा मासु हुन्छ नि पुरा डोजरले ह्वाइँ ह्वाइँ हुन्छ नि चलाएर अब त्यो मासु पकाएर खाएको पनि देखि नै राखेको छ क्या होइन। कति आनन्द हो भनेको क्या होइन। यिनीहरू त उल्टो दुनियाँमा हिँडेको छन् कि जस्तो मलाई लागेको छ पुरा हुन्छ नि। यिनीहरूले दिनभरि गएर त्यो श्रमदानको नाममा विदेशबाट अब हुन्छ नि क्युआर राखेर पैसा उठाएका हुन्छ नि, दिनभरि गएर यिनीहरूले त्यति हुन्छ नि ढुङ्गा माटो बोक्छन् होला जस्तो मलाई लाग्दैन, जति यिनीहरूले त्यहाँ गएर मासु भात खाएका हुन्छन् क्या होइन, त्यति धेरै मासु भात खाएका हुन्छन् क्या है। आनन्द छ क्या होइन। यो विश्वमा कुनै पनि देशमा कुनै पनि पार्टीमा यस्तो आनन्द बिन्दास छ होला जस्तो मलाई लाग्दैन हुन्छ नि। त्यो देशको संविधानलाई नमान्ने, त्यो देशको राष्ट्रिय गानलाई नमान्ने, देशमा हुन्छ नि पुरा आफ्नो टी सर्ट छाप्ने, पुरा हुन्छ नि पार्टीमा कहीँ ड्रेस हुन्छ भनेको क्या होइन। पार्टीको लागि अब टी सर्ट लगाएर हिँड्न पर्ने रे। कुनै पनि देशमा कार्यकर्ताले त्यो पार्टीको अब त्यो टी सर्टहरू लगाउने, क्याप लगाउने, यताउता लगाउने भन्ने हुन्छ त। पार्टीको राष्ट्रिय गान अब त्यो कण्ठ गर्नै पर्ने भन्ने हुन्छ त। अब यो हर्केको पार्टीमा अब त्यो पर्ने हुन्छ क्या होइन। के भन्ने भनेको क्या होइन, जे मन लाग्यो त्यही गरेको छ है। हुँदा हुँदा अब यो मान्छेले प्रहरी पिटेको त तपाईँहरूलाई थाहा छँदैछ होइन। प्रहरी पिटेको अहिले अनुसन्धानको लागि भनेर लिएर गएको छ होइन। कुन पार्टीको भन्दाखेरिमा हाम्रो श्रम संस्कृति पार्टी माटे पार्टीको मान्छे क्या होइन। अब अर्को भनेको उपसभामुख श्रम संस्कृति पार्टीबाटै उपसभामुख भएको हो नि त होइन। अब उहाँलाई अहिले पुरा धम्की दिने हुन्छ नि, पुरा अब हुन्छ नि छाडा शब्दहरू बोलेर गाली गर्ने तथा नाम जे मन लाग्छ त्यही बोल्ने भनेर उहाँले मिडियामा आएर पनि बोलिराख्नु भएको छ क्या। कारण किन यसरी गाली गरिराखेका छन् भन्दाखेरिमा उपसभामुखले संसदमा श्रम संस्कृति पार्टीको लागि बोलेन भनेर त हो नि, होइन भनेदेखि त किन गाली गर्नुपर्छ र भनेको क्या होइन। र अर्को म माटे समर्थकहरूलाई के भन्छु भन्दाखेरिमा उपसभामुख तिमीहरूले श्रम संस्कृति पार्टीको रक्षाको लागि बनाएको हो कि देशको लागि बनाएको उपसभामुख हो भनेको क्या होइन। अब उपसभामुखले देशको लागि बोल्ने हो कि तिमीहरूको पार्टीको लागि बोल्ने हो भनेको क्या होइन। अचम्म छैन त, अचम्म छ, तर पनि ठिकै छ क्या होइन। यिनीहरूलाई जति भने पनि लाग्दैन, गाह्रै छ है। मान्छे भएको लाग्नु, मान्छे भए त बुझिहाल्छ नि, तर धेरै नबोलौँ है त। हस्, thank you.
Rabi Lamichhane भन्छन्, आगामी निर्वाचनको लागि उम्मेद्वार छनौट गर्दाखेरि हामीले पार्टीमा पहिलेदेखि सङ्घर्ष गरेको मान्छे, पार्टीमा चाहिँ मेहनत गरेको मान्छेलाई अग्रपंक्तिमा राख्नेछौँ। पार्टीमा मेहनत गरेको, पार्टीमा गाली खाएको, चड्कन खाएको, हेला खेपेको, विभिन्न खालका चाहिँ बाधा अडचनलाई झेलेको मान्छेलाई हामी चाहिँ अगाडि राख्नेछौँ भनेर भन्दैछन्। र नयाँ आउने साथीहरू पनि यदि पुरानो भन्दा योग्य देखियो, एकदमै उत्कृष्ट रहेछ भने त्यस्तो अवस्थामा सोच्नुपर्ने हुन्छ भनेर भन्दैछन्।
एकैछिन उनको यो भनाइ सुनौ।
हिजो घन्टी बोक्दै हिँड्दा मुद्दा खेपेको, पिटाइ खाएको, गाली खाएको, बेइज्जती सहेको हामीले बिर्सेका छैनौँ। यी साथीहरू कोही निराश हुन पर्दैन। स्वाभाविक रूपमा पार्टीमा लागेका, रासोपामा लागेर काम गरिरहनुभएका कतिपय साथीहरूलाई लागेको होला, हामी त पार्टीमा लागेर के गर्ने, कोही नयाँ फुत्त आइपुग्छ उसैले उम्मेदवारी पाउँछ भन्ने लागेको होला। रासोपामा जो काम गरिरहनु भएको छ, जो पार्टीमा खटिरहनु भएको छ, दिनरात सुरुवातदेखि आजसम्म गरिरहनु भएको छ, उहाँहरूको सम्भावना बढी छ, उहाँहरूको वेटेज बढी छ। प्रतिस्पर्धामा उहाँहरूलाई अरूलाई भन्दा सजिलो डेफिनेटली हुन्छ, किनकि पार्टीमा दिन रात नभनेर हिजो घन्टी बोक्दै हिँड्दा मुद्दा खेपेको, पिटाइ खाएको, गाली खाएको, बेइज्जती सहेको हामीले बिर्सेका छैनौँ। यी साथीहरू कोही निराश हुनु पर्दैन स्वाभाविक रूपमा। तर सँगसँगै क्षमतावान नयाँ आउने साथीहरूको बाटो पनि हामीले बन्द गर्नु हुँदैन। वेटेज रासोपा अलरेडी भएका साथीहरूको वेटेज अलरेडी बढी छ। त्यो अङ्क भाराङ्क भनिन्छ त्यसलाई, होइन, त्यो स्वाभाविक रूपमा बढी छ। अरूलाई भन्दा रासोपामा काम गरिरहनुभएका साथीहरूलाई सजिलो जरुर हुनेछ, तर नयाँ आएका साथीहरू अझ अब्बल निस्किनु भयो, त्यो तपाईँहरूले पाउनुभएको वेटेज भन्दा पनि बढी नम्बर ल्याएर उहाँहरू अगाडि आउनुभयो भने रासोपाले ल्याटरल इन्ट्रीलाई रोक्दैन, छेक्दैन, सोध्नु पनि हुँदैन।
उनीहरूले प्रश्न पार्न खोजेका छन् कि पुराना साथीहरू जसले पार्टीभित्र धेरै मेहनत गरेका छन्, पार्टीभित्र धेरै दुःख गरेका छन्, तिनीहरूको वेट धेरै हुनेछ, तिनीहरूको मूल्याङ्कन अग्रपंक्तिमा राखेर तिनीहरूलाई चाहिँ मूल्याङ्कन गरिनेछ भनेर भन्दैछन्। यो गर्न पनि पर्छ, किनकि एउटा हिजोका दिनदेखि गाली खाएको, हिजोका दिनदेखि बाधा अडचनलाई चाहिँ झेलेको मान्छे, हिजोका दिनदेखि बदनाम सहेको मान्छे, गाली खाएको मान्छे, मेहनत गरेको मान्छेलाई अग्रपंक्तिमा राख्नै पर्छ। तर पनि नयाँ आउने साथीहरू, नयाँ आउने चाहिँ उम्मेदवारहरूको एकदमै क्यापेबल मान्छे छ, यो एकदमै एकदमै योग्य मान्छे छ। जस्तो रासोपाभित्र पार्टी स्थापना भइसकेपछि धेरै पछि प्रवेश गरेका पात्र हुन् स्वर्णिम वाग्ले, जो चाहिँ उपसभापति बने। अब त्यस्तो योग्य मान्छे छ भने त्यस्तो पात्रलाई स्थान पनि दिनुपर्छ। पुरानो भनेर मात्रै पनि पुरानोले पाउने, नयाँले पाउँदै नपाउने भन्ने पनि हुनु हुँदैन जस्तो लाग्छ मलाई पनि। र रवि लामिछानेसँग एउटा के गुण छ त भन्दाखेरि टिमलाई मिलाएर लैजान सक्ने, मान्छेलाई कन्भिन्स गर्न सक्ने, आफ्ना सन्तानहरूलाई चाहिँ मिलाएर लान सक्ने उनीसँग खुबी छ। सकभर पार्टीभित्र विवाद कमै होला, विवादै कति नआउने, सँगै बस्दाखेरि एउटै खाटमा सुत्दाखेरि लात्ती नलाग्ने भन्ने कुरा होइन, कहिलेकाहीँ सामान्य विवाद हुन सक्छ, तर ठुलो विवाद रवि लामिछानेले हुन दिँदैनन्, किनकि रवि लामिछाने धेरै पाकिसकेका छन्, रवि लामिछाने धेरै परिपक्व भइसकेका छन्। टिमलाई कसरी ह्यान्डल गर्नुपर्छ भन्ने कुरा रवि लामिछानेले जाने।
हिजो भने नयाँ सरकारले पुरानो काम नयाँ ढंगले गरेर देखाए, बुद्धि विवेक र दिमाग लगाएर गरेर देखाए, जसलाई नयाँ सरकारले गरेको एउटा सुरक्षित र ऐतिहासिक काम मान्न सकिन्छ। एकचोटि सोच्नुहोस् त, यदि नेपाल सरकारले नेपालको खतरनाक ह्याकरहरूलाई, IT एक्सपर्टहरूलाई बोलाएर नेपालको अनलाइन सिस्टमहरू ह्याक गर्न लगायो भने, ह्याक गरेर देखाऊ भनेर च्यालेन्ज गर्यो भने कस्तो होला? सोच्ने होइन, नेपाल सरकारले गरेर पनि देखाइसके। हो, नेपाल सरकारले हिजो नेपालको इतिहासमा पहिलो चोटि यस्तै खालको बुद्धि विवेक लगाएर काम गरेर देखाए। नेपाल सरकारको सिस्टम ह्याक गरेर देखाउने साइबर चुनौतीमा साइबर सुरक्षा इन्जिनियर ह्याकर सन्दीप ओली प्रथम भए। ह्याकर र ह्याकिङ भन्ने शब्द सुन्दाखेरि खतरनाक लाग्छ, तर यो कुनै पनि कानुनी अपराध भन्ने थिएन। यो थियो इथिकल ह्याकिङ। सधैँ सरकारी वेबसाइटहरू डाउन हुँदाखेरि, नागरिकको डाटाहरू लिक हुँदाखेरि हामी सधैँ सरकारलाई गाली गर्दै आइरहेका छौँ। गाली नगरोस् पनि किन? नेपालको सरकारी वेबसाइटहरूको हालत नै त्यस्तै छ। आवश्यक परेको बेला कामै नदिने। नागरिकको डेटा लिक हुनु भनेकै नागरिकको गोप्य सूचनाहरू लिक हुनु हो। नागरिकको गोप्य व्यक्तिगत विवरणहरू, गोप्य सूचनाहरू चुहावट हुनु हो। थाहा पाउन नहुने कुनै पनि तेस्रो पक्षले थाहा पाउनु हो। र यो भनेको एकदमै गम्भीर र संवेदनशील विषय हो। तर नयाँ सरकारले नयाँ ढंगले यसपटक भने आफ्नो नयाँ डिजिटल प्रणाली सर्वसाधारणमा ल्याउनु भन्दा अगाडि, बाहिर प्रयोगमा ल्याउनु भन्दा अगाडि सुरुमा त्यसको सुरक्षा जाँच गरेर पहिलो चोटि एउटा ऐतिहासिक कदम चाल्यो। यसलाई प्राविधिक भाषामा पेनिट्रेसन टेस्टिङ, पेन टेस्टिङ पनि भन्ने गरिन्छ। यसको मुख्य उद्देश्य भनेको एकदम सफा, सरल र सहज ढंगले बुझ्न सकिन्छ। यसको प्रमुख उद्देश्य भनेको सरकारले तयार पारेको नयाँ डिजिटल प्रणालीलाई आफ्नो डिजिटल प्रणालीभित्र अनाधिकृत रूपमा बाहिरबाट पहुँच पुर्याउन खोज्ने ह्याकरहरूबाट डेटा सुरक्षित राख्नको लागि ह्याकरहरूले कसरी घुसपेट गर्न सक्छ भनेर ह्याकरहरूले गर्ने वास्तविक आक्रमणको नक्कल गरेर यसमा भएको सुरक्षा कमजोरीहरू पत्ता लगाउने र त्यसलाई थप सुरक्षित बनाउने। यो इथिकल ह्याकिङ प्रतियोगिता पेन टेस्टर नेपालको व्यवस्थापनमा भएको थियो, जहाँ 50 भन्दा बढी इथिकल ह्याकर र IT एक्सपर्टहरू सहभागी बनेको थियो। प्रतियोगितामा सहभागी हुने सबैले पहिला नै एउटा सम्झौता गर्नुपर्ने थियो ताकि सिस्टमभित्र भएको कमजोरी बाहिर कसैलाई पनि थाहा नपाओस्। सम्झौतापछि नेपाल सरकारले ह्याकरहरूलाई आक्रमण गर्नको लागि सुरक्षा चुनौती पत्ता लगाउनको लागि आदेश दियो। त्यस पछाडि ह्याकरहरूले सरकारले तयार पारेको नयाँ प्रणालीमा सुरक्षा चुनौतीहरू पत्ता लगाउँदै धमाधम आक्रमण गर्न थाले र जम्मा 52वटा बग रिपोर्टहरू तयार पारेर दिएको थियो र जस मध्येमा चाहिँ 12वटा चाहिँ सरकारले स्वीकार गर्यो। त्यति धेरै इथिकल ह्याकरहरूको प्रतिस्पर्धामा सबैलाई पछि पार्दै इथिकल ह्याकर सन्दीप ओली प्रथम हुनुभयो। सरकारले तयार पारेको नयाँ प्रणालीमा उनले दुईवटा गम्भीर सुरक्षा चुनौतीहरू पत्ता लगाएर लिडर पुलमा 65 अङ्कसहित शीर्ष स्थान हासिल गरे। उनीहरूले पत्ता लगाएको सुरक्षा चुनौती चाहिँ बाहिर देखाउन र बन्न मिल्दैन, किनकि उनीहरूले पहिला नै सम्झौता पत्रमा हस्ताक्षर गरिसकेको थियो। र प्रथम हुने सन्दीप ओलीले पेनटेस्टर नेपालको तर्फबाट रु 10,000 नगद पुरस्कार साथै नेपाल सरकार र पेनटेस्टर नेपालको तर्फबाट उच्च सम्मान सहित प्रमाणपत्र समेत पाउनु भएको छ। नेपाल सरकारले चालेको यो कदमलाई चाहिँ उच्च सम्मान छ, किनभने रोग लागेपछि उपचार गर्नुभन्दा पनि रोग नै लाग्न नदिनु नै सबैभन्दा बुद्धिमानी हुन्छ। तपाईहरुलाई सरकारले चालेको यो कदम कस्तो लाग्यो कमेन्टमा लेख्नुहोस् अनि भिडियोलाई।
शेरबहादुर देउवा आउँदाखेरि क्या एयरपोर्टमा त्यो जिप्रो न भन्ने त्यसको के अरे उसमा जुलुसमा शेरबहादुर देउवा आयो है, के गरेर आयो, कसो गरेर आयो बुढो भन्ने हेर्न जाने धेरै थियो। अनि खाने भए मजासँग खाइ हुन्छ लो, सबलाई मजासँग खाइ हुन्छ। त्यो पुलावहरू, त्यो चिकन रोस्टहरू, चियाहरू, चिया पानीहरू, तरकारी सब मजासँग टन्न खाने हो। टन्न घर आनन्द गरेर भिडियो हेरेर बस्छ क्या। तर त्यहाँ गएको के कारणले गयो, कसरी गयो, कसैले नभने नि हुन्छ। गयो, हेर्न गयो, राम्रै गर्यो। तर त्यसलाई हेर्न जाने त खाना गएको हो क्या, खाना पापी पेटले त भर्न पर्यो। तिनीहरूसँग पो छ सबै पैसा छ, सबैले खिलाएको छ। ओहो आयो मलाई भेट्न सबै आयो भन्ने होला। यी बुढो त कुहेको बुढो, धम्की बुढो, जिप्रे भन्ने बुढो तँलाई हेर्न आएको होइन तिनीहरूले, बुझिस्? पापी पेटले भर्न त पर्यो नि। कति त खानै पाएको छैन नि बिचराहरू, खानको लागि आएको, बुझिस् नि? ठुलो हुन पर्दैन। यत्रो मान्छे जम्मा भए मलाई राजाले त के गर्न सक्दैन, अरूले गर्न सक्छ भन्छ। जँठा बुढो त त्यो बार नाग्दा कारे तार बार नाग्दाखेरि कट्टु सबै फाटेथिस्। अब त्यो मात्र होइन, तेरो चाक पनि फाटिन्छ, जाँठो बुढो।
अहिले काङ्ग्रेसका सभापतिले बालेन सरकारलाई केही गुलिया कुराहरू गर्नुभएको छ। हिजो भएको काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठकमा गगन थापाले रासपाको सरकारलाई यति मिठा मिठा कुरा गर्नुभएको छ। पहिला यो कुरा तपाईँहरू नै सुन्नुहोला।
राष्ट्रिय स्वतन्त्र पार्टीको यो सरकार निर्वाध रूपले 5 वर्ष चल्नुपर्छ र अर्को चुनाव यो सरकारले गराउनुपर्छ। त्यो निर्वाचनमा हामी अहिलेको सरकार भन्दा पनि बढी गर्न सक्ने क्षमता राखेर नागरिकहरूलाई विश्वास दिलाएर त्यो जिम्मेवारी लिने कुरामा विश्वास गर्छौं। हामी कुनै पनि पार्टीहरूको आन्तरिक बेमेलमा कहीँ कतै खेल्न चाहँदैनौँ, खेल्दैनौँ। हिजोका दिनहरूमा गरेका यी गल्तीहरूबाट हामी सबैले पाठ सिकेका छौँ। नेपालमा योभन्दा पहिला पनि बहुमतको सरकारहरू बन्यो। बहुमतको सरकारहरू बन्दै गर्दाखेरि तत्तत बेलामा बहुमत प्राप्त गरेको दलले आफूभित्रको द्वन्द्वको व्यवस्थापन गर्न सकेन र प्रतिपक्षमा रहेको दलले पनि सधैँभरि त्यो व्यवस्थापन गर्न नसकेको कुरामा कहीँ न कहीँबाट आफूलाई तत्काल लाभ हुन्छ कि भन्ने कुरा सोच्यो।
यो कुराहरू उहाँले भन्दै गर्दाखेरि अहिले काङ्ग्रेसमा तपाईँको पुराना नेताहरूले उहाँलाई घेराउ गरेपछि यस्तो अभिव्यक्ति आएको छ। उहाँको सांसदहरूले सदनमा आफूलाई उपयुक्त बोल्न टाइम नरहेको भन्दै सभा अवरोध गर्दै सरकारको आलोचना आलोचना गरिरहेका काङ्ग्रेसका सभापति गगन थापाले अहिले भने सरकारलाई साथ दिने कुराहरू गरिरहेका छन्। यो कतै देउवा नेपाल आउनु र शशाङ्क कोइराला म सभापतिको लागि उम्मेद्वार भन्नु, शेखर कोइरालाले उहाँलाई साथ दिन्छु भन्नु र काङ्ग्रेसका पुराना पुराना दिग्गज नेताहरूले चाहिँ सबैले उहाँको साथ छोड्नुको पछाडिको उहाँको छटपट्टि त होइन। अब उहाँले सरकारलाई साँच्चीकै साथ दिनुहुन्छ कि हुँदैन त्यो त हेर्नै बाँकी छ। आउँदो दिनहरूमा हामीले हेर्ने नै छौँ। हस्त।
ल हेर्नुहोस् है, खुसीको खबर। आज भक्तपुरको बुधे भन्ने ठाउँमा चाहिँ 421 घर परिवारलाई चाहिँ लाल पूर्जा वितरण गरियो। लाल पूर्जा हातमा लिएर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन शाह र चाहिँ मन्त्री प्रतिभा रावलको चाहिँ एकदम खुलेरै प्रशंसा गरे र चाहिँ उहाँहरूले चाहिँ के भन्नुभएको छ भनेदेखि पहिलाका प्रधानमन्त्री केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्डले हामीलाई चाहिँ भोट बैंक बनाए, कयौँपल्ट हामीलाई आश्वासन देखाइयो लाल पूर्जा दिने भनेर चाहिँ, तर कहिले पनि हाम्रो हातमा चाहिँ लाल पूर्जा परेन, हामी भोट बैंकमा मात्र सीमित रह्यौँ। र चाहिँ आज चाहिँ प्रधानमन्त्री बालेन शाहज्यू चाहिँ प्रधानमन्त्री भएको 4 महिना पुग्दा नपुग्दै हाम्रो हातमा चाहिँ लाल पूर्जा परेको छ। हामीले चाहिँ एकदम खुसी महसुस गरेका छौँ। भोलिका दिनहरूमा पनि हामी जस्ता चाहिँ सुकुम्बासीहरूलाई चाहिँ सबैलाई लाल पूर्जा वितरण गर्नुहुनेछ भन्ने कुरोमा चाहिँ हामी विश्वस्त भएका छौँ भनेका छन् भनेदेखि अर्कोतिर चाहिँ केपी शर्मा ओलीले गरेका झुटो खेतीहरूले गर्दा अब चाहिँ नेकपा एमाले पनि ठुलो भड्खालामा परेको छ। किन भन्नु होला भनेदेखि सुहाउँदै नसुहाउँदै हुँदै नहुने र चाहिँ सम्भावनै नभएका कुराहरू चाहिँ केपी शर्मा ओलीले चाहिँ झुटो आश्वासन देखाएर भोट मागेको हुँदा काठमाडौँ पोखरा हुँदै चाहिँ बेनीसम्म रेल सरर रेल, उतातिर चाहिँ पानी जहाज नेपालको झन्डा हालेर सरर हिँड्छ, प्रत्येक घर घरमा चाहिँ ग्यासको चाहिँ पाइप बिछ्याइदिन्छु भने जस्ता यस्ता नचाहिँदा झुट्टा आश्वासन देखाएर चाहिँ भोट मागेर कुनै पनि काम पुरा नगरेको हुनाले आज चाहिँ केपी शर्मा ओली चाहिँ जनता अगाडि सामु चाहिँ एउटा मुख देखाउन पनि लायक छैनन्। त्यति मात्र नभएर चाहिँ केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवाले बेची खाएका विभिन्न उद्योगहरू र चाहिँ विभिन्न कल कारखानालाई आवश्यक पर्ने कच्चा पदार्थलाई लाइसेन्स नदिने, देशमा चाहिँ विकास उन्नति समृद्धि हुनबाट रोक्ने र चाहिँ युवाहरूलाई चाहिँ विदेश पलायन गर्ने रणनीति अगाडि बढाएको। त्यस कुरामा चाहिँ प्रधानमन्त्री बालेन शाहज्यू चाहिँ एकदम असन्तुष्ट देखिएर देशलाई कसरी विकास गर्नुपर्छ, औद्योगिक क्रान्ति नगरिकन यो देशमा चाहिँ विकास सम्भव छैन भन्ने कुरो चाहिँ उहाँले बुझेको हुनाले पहिलाका चाहिँ जुट मिल, चिनी मिल, धागो कारखाना, कपडा कारखाना, चुरोट कारखाना सबै खोलेर चाहिँ देशमा चाहिँ रोजगारी सिर्जना गराउने र चाहिँ युवाहरूलाई विदेश जानबाट रोक्ने। अब यो वर्षको बजेट आवश्यक अनुसार यी औद्योगिक क्षेत्रमा चाहिँ लगानी गर्ने भने अर्को सालको बजेट चाहिँ सम्पूर्ण बजेट उद्योग क्षेत्रमा लगानी गर्ने, अत्याधुनिक उद्योगहरू नेपालमा भित्राउने र चाहिँ कल कारखानाहरू खोल्ने र चाहिँ त्यसबाट चाहिँ प्रशस्त मात्रामा चाहिँ पैसा चाहिँ आर्जन गरी विश्व बजारमा चाहिँ नेपालको चाहिँ ब्रान्डहरू पुर्याउने भनेर चाहिँ लागि पर्नु भएको छ। ल हेर्नुहोस् प्रधानमन्त्री बालेन शाहज्यू।